हास्य व्यङ्ग्य कमेडी सिरियल सुकुल गुन्डा। जहाँ गयो त्यहीँ भयो कमिसनको खेल, खेलभित्रै खेल हुने जताततै झेल, धनी झनै धनी भए गरिब झनै गरिब, गरिबले त नबाचे नि भयो करिब करिब, राजनीति भयो यहाँ गरी खाने भाँडो, घरै पछि नेतै नेता नेपाललाई घाँडो, भ्रष्टाचारी घुसखोरीलाई टुँडी खेलमा झुन्डा, हँसाउन व्यङ्ग्य गर्न आयो सुकुल गुन्डा। हास्य व्यङ्ग्य कमेडी सिरियल सुकुल गुन्डा।
हेर चिनी, यसरी मलाई बाहिर बाहिर राखेर कति दिन पाल्न सक्छौ? डिबी भरेर अमेरिका जान्छु भन्दा नि जान दिन्नौ।
अनि भन त, मैले के गर्नु पर्यो?
कि त मलाई बिहे गर्नु पर्यो, कि त मलाई मारिदिनु पर्यो, कि त मलाई विदेश पठाइदिनु पर्यो।
अनि बिहा गर्ने भने त हो नि, पैसा छैन, अनि म के गरौँ?
यत्रो यत्रो तिख्रा छ, काम गर्न सक्दैनौ?
अनि यत्रो यत्रो टिक्रा तिमीले पो देखाएको छौ त, अरूले देखाएको छैन काम दिनलाई।
अनि पैसा कमाउने कुनै न कुनै आइडिया त होला नि।
त्यो अमेरिका जाने भने के रे त्यो?
डिबी क्या डिबी।
हो, मैले जे जे भने त्यही त्यही मान न, अनि पैसा नि कमाइन्छ, बिहे पनि गरिन्छ।
अनि के हो भन नि त।
लौ सुन त, नि त पैसा मालामाल।
तपाईँको आइडियालाई चाहिँ माने मैले। ल म चाहिँ लागेँ है कार्यक्रम सफल बनाउन।
ओहो अन्जना, कहाँ गएर आएकी?
हेर्न याङजी, त्यो मेरो एकजना साथीले डिबी भरेको रहेछ, अनि डिबी पर्ने नपर्ने कन्फर्म गराइदिएर आएको नि।
ए हो र, मैले पनि डिबी भरेको थियो, मेरो पनि डिबी कन्फर्म गराइदेऊ न। बरु मैले के गर्नुपर्छ भन त?
तिमीले केही गर्नु पर्दैन, अलिअलि पैसा खर्च गरे पुग्छ।
भन न, कति खर्च गर्नु पर्यो अनि कसले कसरी मिलाउने?
मेरो एकजना बोयफ्रेन्ड छ, उसको साथी चाहिँ अमेरिकाको डोनाल्ड काका हो के, सब उसले मिलाउने काम गर्छ।
ए कति पैसा लाग्छ भन नि त, मेरो पनि कन्फर्म गर्नु पर्यो।
अरूलाई भए चाहिँ 50,000, तिमी मेरो साथी भएको हुनाले तिमीलाई चाहिँ 20,000मै मिलाइदिन्छु।
ल म पैसा लिएर आउँछु भोलि, कहाँ आउँ?
त्यो मन्दिर अगाडि आऊ न है।
ल गएँ ल म, बाई।
बाई। बल्ल आज भने एउटा मुर्गी भेटियो।
ओहो, के हो यान्जी, निकै खुसी देखिन्छस् त।
अँ खुसी नै छु।
तेरो भागमा कसको पोइ परेर यति धेरै खुसी भएको?
पोइ परे होइन कि, अफ्रिका जाने डिबी परेछ कि मलाई त।
होइन, अफ्रिका जाने डिबी चाहिँ कहिले खुलेछ?
अस्ति कार्तिक 18 गतेसम्मको म्याथ थिएन, हो त्यही हो के।
त्यो त अफ्रिका होइन नि, अमेरिका पो त। यसलाई अफ्रिका र अमेरिका त थाहा छैन रहेछ, कसरी डिबी पर्यो?
घुस खुवाएर डिबी पर्छ। तिमीहरू पनि डिबी पार्ने हो भने 50-50 हजार लिएर मन्दिर अगाडि आइज। अहिले चाहिँ म गएँ, बाई।
के यो साँच्चै हो र? हुन त दुनियाँमा पैसाले किन्न नसक्ने के चाहिँ छ र? डिबी परिहाल्यो भने त अमेरिका गइन्छ, खैरेसँग बिहे हानिन्छ।
अनि यताको बोयफ्रेन्डलाई चाहिँ के गर्छस् नि?
अब डिबी परेपछि त यताको ढेरी जस्तो बोयफ्रेन्डसँग को बस्छ? म त लागेँ 50,000 खोज्न।
ओहो लाउरे बा, ढोकामा चुकुल हेर्दा बाहिर बसिरहनु भएर रहेछ।
त्यही त, लाउरे नि बेलो कि क्या हो?
के बेरो यसको नयाँ नयाँ तरुनी देखेपछि आँखा लगाइहाल्छ।
होइन केटा हो, केरिङको त्यो एउटा सानो काम सल्टाउनु जान्छु भनेर गयो कि अहिलेसम्म बिहानदेखिको फोन गर्छु लाग्दैन, तनावै भएर बसिरहेको छु। अँ साँच्ची साथी हो, अमेरिकाबाट डिबी पार्ने मान्छेहरू आएको छैन नि हाम्रो गाउँमा हो?
तेरो घरमा कुखुराले अन्डा पारे जस्तो हो डिबी पार्नलाई?
होइन, मै पार्ने जस्तो भन्दा नि कि क्या हो डिबी पार्ने भनेको?
लाउरे बा, डिबी भनेको एउटा चिता जस्तै हो, कसैले पर्न पनि सक्छ, कसैले नपर्न पनि सक्छ।
म त डिबी पर्ने भए जति खर्च गर्नु तयार छु।
तेरो बिरेको टिभी पर्ने त अनुहार छैन, कसरी तल डिबी पर्छ?
होइन, तिम्रो पढाइ त 8 कक्षा मात्र हो क्या र, कहाँबाट सर्टिफिकेट हात पारिस्? फेरि पछि जेलको हावा खानु पर्ला नि।
भोलि मन्दिर अगाडि डिबी पार्ने मान्छे आउँछ रे, पैसा पनि उसैलाई दिने हो रे। भोलि हामी उतै भेटौँ न त साथी हो, म त गएँ है त।
रसिया जाने को को हुनुहुन्छ? हात उठाउनुहोस् त।
ल अमेरिका जाने को को हो? सबैले खुट्टा उचाल त।
ए।
ल सबैले आफ्नो पकेटमा हात हाल्नुहोस् त। ल डिबी परेर अमेरिका जानुहुनेहरूले यो ब्यागमा पैसा हालिदिनुहोस् त।
होइन, हामीलाई डिबी पक्कै पर्छ नि।
डिबी परेन भने याद राख्ने फेरि।
मलाई जसरी नै डिबी पारिदिनुहोस्, मलाई श्रीमतीको किचकिचबाट चाहिँ मुक्त हुनु छ।
मेरो त लाइफको सवाल छ, डिबी परेन भने बर्बाद हुन्छ।
म जति पैसा पनि खर्च गर्छु डिबीको लागि, पुगेन भने भन्नुहोस् बरु।
म त डिबी परेन भने झुन्डेरै मर्छु होला।
यो सब पैसा उठाएर खाने योजना त गरेको होइन नि।
तपाईँहरू ढुक्कसँग आफ्नो घर जानुहोस्, काम बन्छ।
मेरो त डाइरेक्ट सम्पर्क छ डोनाल्ड दाईसँग, टेन्सन तपाईँहरू लिनु पर्दैन।
यति धेरै पैसा छ, हामीसँगै घर किनेर बसौँ न है।
अमेरिकाको डोनाल्ड दाईलाई चिनेछ? त्यो मन्दिर अगाडि खम्बाको फेद मुनि खाल्टो खनेर पुरेर राखौँला, अनि डिबी काण्ड सिद्धिसकेपछि अनि घर किनौँला, हुँदैन र?
ल ल हुन्छ हुन्छ, त्यसै गरौँ।
ए तिमीहरूलाई पक मैले जानेको छु। ओइ तिमीहरू कहाँ जाला?
डिबी भरेको छ अमेरिका जानलाई।
मैले त पैसा तिरिसकेँ, डिबी पर्ने ग्यारेन्टी भइसक्यो, हामी त अब जान लाग्यो।
कसले भनेको?
कसले हुनु, अमेरिकाको डोनाल्ड दादालाई हाम्रो चिनी दादाले च्यानल मिलाएर डिबी पर्ने त ग्यारेन्टी नै छ, त्यही भएर जान लागेको।
हाम्रो गाउँको सबैजनाले पैसा बुझाइसक्यो। दादागिरी गरेर डिबी पर्दैन क्या अरे?
यहाँ सुन, अब तिमीहरूको पैसा डुब्छ, म गएँ।
ए गाउँले हो, मान्छे भेट्यो, मान्छे यहाँ रहेछ, यहाँ। छिटो छिटो छिटो।
यहाँ रहेछ, यहाँ।
ए डिबी कहिले पर्छ?
खुलेपछि पर्छ।
तिमीहरूलाई अमेरिका जान मन छ कि छैन?
सुन गाउँले हो, यो डिबी चिट्ठा भनेको कसैलाई कमिसन खुवाएर अवार्ड जितेर पर्ने होइन। यिनीहरूले सिधै डोनाल्ड ट्रम्पसँग सम्पर्क छ भनेर हामीलाई ठगेका हुन्।
हाम्रो पैसाले कहाँ छ, नत्र टिका लाउनु पर्ला।
अमेरिका जान्छु भनेर श्रीमतीको तिलारी बेचेर ल्याएको पैसा बर्बाद भयो।
अब यिनीहरू दुईजनालाई गाउँले हो मार्नै पर्छ।
हामीलाई नमार, तिमीहरूको पैसा यहाँ झाडीभित्र लुकाएर राखेको छ।
जा जा हेर त।
ल गाउँलेहरू, पैसा चाहिँ भेट्यो।
अब हामी माथि चौतारामा गएर पैसा बाँडौँ।
ए सबले यिनीहरूलाई बाँड, हो दुईटालाई।
डोरी निकाल, डोरी।
उठाउने।
ल बाँध्यो अब यिनीहरूलाई।
मलाई चाहिँ माया लाग्यो यिनीहरूको, अब डोरी खोलिदिउँ।
पर्दैन गाउँले हो, बाघले राति बाघले खाए पनि खाओस्, यी छोडिदिउँ यिनीहरूलाई। जाउँ गाउँले हो।
हुन्छ ल जाउँ।
बचाओ बचाओ बाबा, हामीलाई बचाओ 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 बचाओ। ए सुकुले दादा, हाम्रो डोरी खोलिदेऊ न, हामी त मर्ने भयो।
ए तिमीहरू चाहिँ डिबी पार्दिन्छु भनेर गाउँलेले ठग्ने होइन?
सरी दादा, पैसाको लोभमा हामीले यस्तो गर्यौँ।
ओ चिनी, यो डोरी मैले खोलिदिएपछि अञ्जना मेरी हुन्छ भने म यो डोरी खोलिदिन्छु, हुन्छ न कि म गएँ।
दादा, म हजुरले जे भन्नुहुन्छ त्यही मान्न तयार छु, तर हामीलाई पहिले यो डोरी खोलिदिनुहोस् न।
यो डोरी मैले खोलिदिएपछि अञ्जना मेरी हुन्छ होइन त?
हुन्छ सुकुलकुले दादा, हुन्छ।